2077 र 2078मा कोभिडको कारणले कुनै पनि यो लोकनृत्य प्रतियोगिताहरू आयोजना भएन र त्योभन्दा पहिले 2076 सालमा यही विद्यालयमा नृत्य प्रतियोगिताको आयोजना भएको थियो। त्यति बेला जिल्ला स्तरको प्रतियोगिता सम्पन्न भएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु।
हामी समक्ष कोड नम्बर 108बाट धामी नाच लिएर उपस्थित भएका छौँ। यो नाच नेपालमा विभिन्न समुदायका प्रचलित छ। विशेषतः देवदेवी रिसाएको कारण मान्छेहरू बिरामी हुन्छन् र ती बिरामीहरूलाई निको पार्न हामीले नाच्न सक्छ भन्ने परम्परागत मान्यताको आधारमा यो नाच प्रचलनमा आएको देखिन्छ। यो नाचमा एउटा मुख्य धामी र अन्य सहायक धामीहरू हुन्छन्। ती धामीहरूले झ्याङ्ग्रो, थाल, रुद्राक्षको माला, घन्टी तथा विशेष खालको पोसाक लगाई नाच्ने गर्दछन्। प्रस्तुत नाचमा लिम्बू समुदायको कुलदेवता युवा महारानीलाई उठाउने, मान मान्यता गर्ने, पूजा गर्ने क्रममा नै फेरि धामी नाचलाई प्रस्तुत गर्न समर्थ भएका छौँ। स्वीकार्नुहोस् धामी नाच।
स्वीकार्नुहोस् यो हाम्रो आठौँ प्रस्तुति।
धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई यो फुर्तिलो नृत्यको लागि।